गरेर बसेर मुखमा हालिदिन्छन् भनेर सोच्नु चाहिँ बेकार हुन्छ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ भन्दै लागौँ अब आजका विभिन्न पत्र पत्रिकामा भएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हेर्न। सुरुवातमा आज अनलाइन खबरबाटै लिएको छु, अन्तत पछि हटे ओली देउबा भन्ने शीर्षकको। संसद अधिवेशन चलेको 33 दिनपछि बुधबार बस्ने प्रतिनिधि सभा बैठकको समापित कार्यसूचीमा अध्यादेशहरू छलफल र स्वीकृतिको लागि प्रस्ताव राखिएको छ। तर सत्तारूढ दलभित्रै सहमति जुट्न नसकेपछि भूमि सम्बन्धी अध्यादेश सम्भावित कार्यसूचीमा राखिएको छैन। नेताहरूका अनुसार उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले अडान नछोडेपछि भूमि सम्बन्धी अध्यादेश होल्ड गरिएको हो। भूमि सम्बन्धी अध्यादेशमा छलफल जारी छ, एउटा सहमतिमा हामी छिट्टै पुग्छौँ, नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला भन्छन्। बाँकी 5 अध्यादेश आज प्रतिनिधि सभा र भोलि राष्ट्रिय सभामा अगाडि बढ्छ। दुवै सदनबाट अध्यादेश पारित हुने र प्रतिस्थापन विधेयक ल्याउने उनी बताउँछन्। माघ 18 गतेको सम्भावित कार्यसूचीमा भने भूमि सम्बन्धी सहित 6वटै अध्यादेश कार्यसूचीमा राखिएको थियो। तर सत्तारूढ जसपा नेपालले भूमि सम्बन्धी अध्यादेशको विपक्षमा उभिने अडान लिएको थियो। राष्ट्रिय सभामा 3 जना सांसद रहेको जसपा नेपालबाट साथ नपाउँदा सत्तारूढ अल्पमतमा छ। जसपा नेपालले भने नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूले मात्रै सहमतिमा ल्याइएको अध्यादेश पारित गराउन बाध्य नहुने सार्वजनिक र औपचारिक अडान लिएको छ। जसपा नेपालको अडानले प्रतिनिधि सभामा 2/3 बहुमतको सरकार चलाइरहेका नेपाली काङ्ग्रेस र नेकपा एमाले नेतृत्व दोहोरो सङ्कटमा परेका छन्। अगाडि बढ्दा अध्यादेशहरू अस्वीकृत हुने र पछाडि हट्दा नैतिकताको प्रश्न उठ्ने अवस्था आयो। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओली सहित सत्तारूढ नेताहरूले तेस्रो विकल्प रोजे। अध्यादेशमा कार्यसूचीमा फिर्ता लिएर होल्डमा रहने, तर संसद बैठक बसेको 60 दिनभित्र पारित नभए अध्यादेश स्वतः निष्क्रिय हुने संवैधानिक प्रावधान रहेकोले यो विकल्पले निकास दिने थिएन। त्यसैले प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बीचमा केही विकल्पहरूमा काम गरे। पहिलो विकल्प थियो जसपा नेपाललाई मनाउने, अनि दोस्रो विकल्प के थियो? ल, मनाउन सकेनन्, एउटा फिर्ता हुने, बाँकी 5वटा पेश हुने भयो 6वटा अध्यादेशमा। किन फुटिरहन्छ मेलम्चीको पाइप? अर्को समाचार हो यो। सङ्घीय राजधानी काठमाडौँका सडकमा खाल्डाखुल्टी पर्नु त सामान्य नै भइसक्यो, अब त मध्य हिउँदमा पनि बाढी आउने डर। काठमाडौँ उपत्यकाको कुन सडक कति बेला भासिन्छ, कति बेला पानीको भेल बग्छ भनेर अनुमान गर्नै नसकिने अवस्था छ। यसको कारण हो महिनै पछि भइरहने खानेपानीको पाइपको ब्लास्ट। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलका उपत्यकाका अधिकांश क्षेत्रमा खानेपानी वितरण गर्दै आएको छ। मेलम्ची आयोजना सञ्चालन भइसकेपछि केयुकेएलले नयाँ र पुरानो प्रणालीबाट पानी वितरण गर्दै आएको छ। तर काठमाडौँवासीको खानेपानी सहजताका लागि ल्याइएको मेलम्ची पानी वितरण प्रणाली र सरकारका अन्तर निकायबीच समन्वयको अभावले खतरा बन्दै गएको छ। त्यही खतराको रूप हिजो बिहान थापाथलीमा देखियो। 27 इन्चको वास आउट पाइप ब्लास्ट फुट हुँदा थापाथलीको अस्पताल क्षेत्र जलमग्न बन्यो। सडक बिग्रियो, जहाँबाट 5 लाख लिटरभन्दा बढी पानी खेर गयो। केयुकेएलका प्राविधिक कर्मचारीले तत्काल गेट भल्भ बन्द गर्न सफल हुँदा धेरै क्षति भने हुन पाएन। काठमाडौँ महानगर प्रहरी, नेपाल प्रहरी सहितको टोलीले सक्रियता देखाए, ठुलो दुर्घटना हुन पाएन। मेलम्ची सहित खानेपानी वितरण जिम्मा पाएको केयुकेएलले आयोजना कार्यान्वयन निर्देशालयका अनुसार नेपाल विद्युत प्राधिकरणबाट विद्युत लाइन भूमिगत गर्नका लागि सडक खनेर पाइप बिछ्याउँदा सावधानी नअपनाएका कारण भएको प्रारम्भिक अध्ययनले देखाएको छ। निर्देशालयका अनुसार विद्युत लाइन भूमिगत गर्न पाइप बिछ्याउँदा मेलम्ची पाइपको तलमाथि र दायाँ बायाँ कम्तीमा 1 मिटरको दूरी राख्नुपर्ने विगतको समझदारी विपरीत प्राधिकरणले सडक खनेर मेलम्चीको पाइप माथि नै विद्युतको पाइप राखेको पाइएको हो। सोही क्रममा मेलम्चीको पाइपमा चोट लागेको स्थलगत अध्ययनबाट देखिएको उनको दाबी छ। एक दिन अघि बानेश्वर क्षेत्रमा पाइपलाइन मर्मतका लागि माइतीघर स्थित भल बन्द गरिएको र ललितपुरको ज्वागलमा रहेको एयर भल पनि बन्द रहेकै अवस्थामा एकान्त कुनाबाट माइतीघरतर्फ पानी आउँदा चाप बढ्न गई चोट लागेको ठाउँमै मेलम्चीको पाइप फुटेको पाइएको छ, श्रेष्ठले जारी गरेको विज्ञप्तिमा उल्लेख छ भनेर यो सबको काम विद्युत प्राधिकरणको हो भनेर, जनताको भगवानको कारण हो भन्ने कुरो आयो। हेर्नुहोस्, सत्ताको आडमा पुनरुदय खोज्दैछन् बालकृष्ण खाँड भन्ने शीर्षकमा बालकृष्ण खाँडलाई पुरै ग्वाममै दुईटा पार्टीले अँगालो मार्दैछन् भनेर यो समाचार लेखिएको छ। सत्ताको आडमा पुनरुदय खोज्दैछन् बालकृष्ण खाँड भन्ने शीर्षकमा अनलाइन खबर लेख्छ। आन्दोलनको धम्कीपछि ग्यास उद्योगीसँग गल्यो सरकार, बढाइदियो कमिसन भन्ने शीर्षकको अर्को खबर छ। पछिल्लो 1.5 महिनादेखि लाखौं सर्वसाधारण उपभोक्ताको खाना पकाउने एलपी ग्यास नपाएर हत्तु हैरान छन्। सरकार उद्योगी, ढुवानीकर्ता वा विक्रेताबीच हुने लफडाको मार भने जहिले पनि उपभोक्ताले नै खप्दै आएको छन्। यो नौलो पनि विषय होइन। पछिल्लो पटक एलपी ग्यास उद्योगीले कमिसन बढाउनु पर्ने हो भन्दै आन्दोलन गर्ने धम्की दिएपछि सरकार फतक्कै गल्यो र केही सिप नचलेपछि कमिसन बढाउने सहमति मंगलबार दिउँसै गरिदियो भनेर भनिएको छ। लु 13 रुपियाँ कि 14 रुपियाँ बढाइदिएछ। ग्यास उद्योगी मक्ख, मूल्य चाहिँ तत्काल नबढ्ने, अर्को पटक बढाउँदा समायोजन गर्ने।
विद्युत प्राधिकरणको असावधानीले थापाथलीमा मेलम्चीको पाइप फुट्यो भनेर केयुकेले निकालेको विज्ञप्ति पछिको समाचार छ। अघि पनि मैले पढेका थिएँ, यो पनि अनलाइन खबरकै समाचार हो यो। अब क्रेटा गाडी चढ्नुहुन्छ भने एउटा क्रेटा गाडी लभरलाई, गाडी चलाउनेलाई अलि एउटा दुःखद खबर छ। क्रेटा गाडीमा खैरो हिरोइन बोकेर हिँडेका 4 युवा कलङ्कीबाट समातिए भनेर यो समाचार बनेको छ। अब क्रेटा गाडीको फेरि प्रहरीले खानतलासी गर्ने होला। यस्तो ताल छ हेर्नुहोस्, ठुल्ठुला गाडी प्रयोग गर्ने, खैरो हिरोइन बोक्ने। अब 15 मिनटको भारित औसत मूल्य नै सेयरको अन्तिम मूल्य हुने यो अर्को खबर हो अनलाइन खबरको। अब शेयर बजारमा कारोबार हुने सेयरको अन्तिम मूल्य भारित औसतमा आधारित हुने भएको छ। अन्तिम 15 मिनटको भारित औसत मूल्य नै सो कम्पनीको सेयरको अन्तिम मूल्य हुने गरी नेप्सेले प्राविधिक तयारी गरिरहेको छ। हालसम्म बजार बन्द हुँदा अन्तिम पटकको कारोबार मूल्य नै त्यस दिनको लागि सो कम्पनीको अन्तिम मूल्य रहँदै आएको छ। नेपाल स्टक एक्सचेन्जले नयाँ व्यवस्था कार्यान्वयन गर्ने गरी नीतिपत्र बोर्डबाट नीतिगत व्यवस्थाका लागि स्वीकृति पाएको छ। नेप्सेले केही साताभित्रै यो कार्यान्वयनमा ल्याउने गरी प्राविधिक तयारी थालेको प्रवक्ता मुरारी पराजुलीले जानकारी दिनुभएको छ। केही खेलाडीहरूले सेयर मूल्य बढाउनका तथा घटाउनका लागि अन्तिम 1 मिनटमै चलखेल गर्ने गरेको आरोप लागेपछि नेप्सेले यस्तो व्यवस्था लागू गर्न थालेको हो। खास गरी लो क्याप कम्पनीमा अन्तिम 1 मिनटमै खेलाडीहरूले मूल्य उच्च दरमा बढाउन वा घटाउन सक्ने सामर्थ्य राख्दै आएका छन्। यसले गर्दा दिनभर 10% घटेको र बढेको कम्पनीको अन्तिम सेयर मूल्य 1 मिनटमै विपरीत 10%को सीमासम्म पुग्ने गरेको देखिन्छ। अन्तिम जुन मूल्य तय हुन्छ भोलिपल्टबाट सोही मूल्यमा 2%को सीमाभित्र रहेर पहिलो कारोबार हुने गर्छ। यही चलखेल रोक्नका लागि अन्तिम 15 मिनटको अर्थात् 2:45 देखि 3 बजेसम्मको भारित औसत कारोबारको मूल्य नै सो कम्पनीको अन्तिम सेयर मूल्य हुने गरी व्यवस्था गर्न लागि हो। लु, खडखडेका दिन अलि कम हुने भए। आज गुवाममा 10 हानो, भोलिपल्ट गुवाममा बेच्यो, अनि बेलुका फ्लोर सिट हेर्दा ला बेचेछ भनौँ, टोपी ला 3 दिन खाता आउँदा कुवा कुवा रोयो। यो चाहिँ अलिक कम हुन्छ कि। 2846 अङ्कमा झऱ्यो शेयर बजार, घटे सबै सेक्टर। या त थाहा छ। मङ्गलबार शेयर बजार 30.36 अङ्कमा घटेको छ। सो गिरावटपछि नेप्से 2846 अङ्कमा कायम भएको छ। बजारको अङ्कसँगै कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 14 अर्ब 28 करोडको कारोबार भएकोमा आज 12 अर्ब 94 करोडको कारोबार भएको छ। 41 कम्पनीको मूल्य बढ्दा 198 को घट्यो भने 5 को स्थिर रह्यो। सबै सेक्टरका सूचक घटेका छन्। ब्याङ्किङ 1.05, विकास ब्याङ्क 0.39, फाइनान्स 2.10, होटल तथा पर्यटन 0.97, हाइड्रो पावर 1.08, लगानी 1.75, जीवन बिमा 0.69, उत्पादन 2.21, माइक्रो फाइनेन्स 1.41, निर्जीवन बिमा 1.11 र व्यापार तथा अन्य समूह 0.06 र 0.84% क्रमशः घटेका छन्। गार्नियर माइक्रो लाइफ इन्सुरेन्स कुदेको कुदै छ, 10% बढ्यो। आत्मनिर्भर लघुवित्तको 6.66, युनिभर्सल पावरको 5.74, बर्डु हाइड्रो पावरको 5.60, शिवश्री हाइड्रो पावरको 5.30 मूल्य बढे भने सिन्धु विकास ब्याङ्क गर्लमै पल्टियो, 10%ले घट्यो। सृजनशील लघुवित्त 9% घट्यो। नेपाल रिपब्लिक मिडिया त भागाभाग थियो हिजो सुन्दारतिर, 7.4%ले घटेछ। समाज लघुवित्त भेट्नै नसक्ने गरेर घटेछ 5.5%ले। अनि हिमालयन रिइन्सुरेन्सको 1 अर्ब भन्दा बढीको कारोबार भयो। दुईटा कम्पनी बढेका सबै बेचेर त्यसकै पछि लाग्छ, अनि कहाँबाट बजार बढ्छ? यो ताली हुन्छ। भेडो पारा लगानी गर्दा भएपछि के लाग्छ? एउटा कम्पनी बढी कारोबार भयो भने जम्मै त्यसमा जाने, अनि हिसाब मिलाउन अरू भेट्ने, अनि कहाँबाट बढ्छ बजार? पुरै जुवाडे जुवाडे पाराले बजार बढ्छ? बढ्दैन भन्नु नि त पालागारी माइलाले, खै यस्तै हो। शेयर बजारमा बिमा कम्पनीको लगानी दोब्बर कुनको कति? यो पनि अनलाइन खबरको अर्को खबर हो। यो ब्रोकर हाउसको डिस्प्लेबाट अगाडिको फोटो सहित खबर अगाडि बढ्छ। नेपालको शेयर बजारमा बिमा कम्पनीहरू ठूला संस्थागत लगानीकर्ता हुन्। बिमा कम्पनीले कुल लगानी योग्य रकमबाट अधिकतम 10% सूचीकृत साधारण सेयरमा लगानी गर्न पाउने नियमकीय व्यवस्था छ। सोही अनुसार लगानी गर्दै आइरहेका पनि छन्। जब संस्थाको लगानी बढ्छ त्यसले समग्र बजारलाई नै बढाउन बल पुग्छ। ठूलो मात्रामा संस्थाहरूले लगानी गर्दा यसले बजारलाई समेत स्थायित्व प्रदान गर्छ। व्यक्तिले जस्तो संस्थागत लगानीकर्ताले छिटो छिटो किनबेच गरिरहँदैनन्। कम्पनीको सेयर मूल्य न्यून बिन्दुमा झरेका बेला ठूलो परिणाममा खरिद पनि गर्छन्। यति बेला जीवन बिमा कम्पनीहरूले बजारमा ठूलो दरले लगानी बढाएका छन्। एक वर्षमै बिमा कम्पनीहरूले सेयर बजारमा लगानी करिब करिब दोब्बर बनाएका छन्। जीवन र निर्जीवन बिमा कम्पनीहरूले गत वर्षको पुसको मसान्तसम्म सूचीकृत साधारण सेयरको कुल 15 अर्ब 84 करोड 48 लाख रुपियाँ बराबरको लगानी गरेकोमा यो वर्ष पुस मसान्तसम्म आइपुग्दै यो रकम बढेर 30 अर्ब 16 करोड 14 लाख रुपियाँ पुगेको छ। सूचीकृत सेयर लगानीमा निर्जीवन भन्दा जीवन बिमा कम्पनीहरूले बढी आक्रामक देखिएका छन्। एक वर्षमै जीवन बिमा कम्पनीहरूले सूचीकृत साधारण सेयर लगानी 108%ले बढाएका हुन्। सूचीकृत साधारण सेयरमा जीवन बिमा कम्पनीको लगानी रु करोडमा भनेर 80 पुस र 81 पुसको डेटा छ। राष्ट्रिय बिमा कम्पनीको खासै डेटा परिवर्तन छैन। नेसनल लाइफ होला सायद यो 111%ले बढेको छ। नेपाल लाइफको 40%ले बढेको छ। लाइफ इन्सुरेन्स कर्पोरेसन नेपालको 68 झन्डै 69%ले लगानी बढाएको छ। मेटको त मेट लाइफ एलिट होला सायद, यसको लगानी छैन। एसियन लाइफले झन्डै 14%ले बढाएको रहेछ। आइएमई लाइफले 199 झन्डै 200%ले लगानी बढाएको छ। सन नेपाल लाइफले झन्डै 197%ले बढाएको रहेछ। रिलायबल नेपाल लाइफले 192%ले बढाएको छ। सिटिजन लाइफले 508%ले बढाएको छ। सूर्यज्योति लाइफले 198%ले बढाएको छ। सानिमा रिलायन्स होला सायद यो 328%ले लगानी बढाएको छ। हिमालयन लाइफले 164%ले लगानी बढाएको छ। प्रभु महालक्ष्मी लाइफले 54%ले बढाएको छ भने जम्मा 108.35%ले लगानी बढेको छ। यो लाइफ इन्सुरेन्सपट्टिको हो। अब नन लाइफपट्टिको हेऱ्यो भने सूचीकृत साधारण सेयरमा निर्जीवन बिमा कम्पनीको लगानी रु करोडमा डेटा दिएको छ। नेपाल इन्सुरेन्सको झन्डै 178%ले लगानी बढेको छ। ओरिएन्टलको डेटा छैन यसमा, सायद लगानी छैन होला। राष्ट्रिय बिमा कम्पनीको लगानी घटेको रहेछ, 2.5%ले घटेछ। नेसनल इन्सुरेन्सको होला सायद यो पनि जिरो छ डेटा। नेको इन्सुरेन्सको झन्डै 88-89%ले बढेको छ। प्रभु इन्सुरेन्सको 56%ले घटेको छ। शिखर इन्सुरेन्सको 25%ले बढेको रहेछ। एनएलजीको 450%ले बढेको देखिन्छ डेटा। हिमालयन एभरेस्टको 9%ले बढेको छ। सानिमा जिआइसीको 374%ले बढेको छ। सिद्धार्थ प्रिमियरको 11%ले घटेको छ। सगरमाथा लुम्बिनीको 6.5%ले बढेको छ। आइजिआई प्रुडेन्सियलको 107%ले बढेको छ। युनाइटेड अजोडको जस्तो थियो डेटा त्यस्तै छ एक वर्ष अगाडिको। कुल हेऱ्यो भने झन्डै 26.31%ले बढेकै देखिन्छ यो नन लाइफपट्टि। लाइफपट्टिको त राम्रो लगानी देखिन्छ। यो पर्सेन्टेज जे जस्तो भए पनि डेटा हेऱ्यो भने हिमालयन लाइफको डेटा चाहिँ गजब छ, गजब। लगानीको अङ्क हेऱ्यो भने राम्रो छ। यति हुँदाखेरि पुरै सेयर बेचेर भागा भागा गर्छन् खडखडेहरू, के भन्नु। यो समाचार केलाई आयो भन्ने कुरो बुझ्दैनन्, डेटा हेर्दैनन्, अनि फलानले के भनौँ, टेक्निकलले के भनौँ भनेर कनाएको छ, कनाएको छ। धेरै कनायो भने गनाउँछ भन्ने कुरो चाहिँ बुझ्दैनन् कि क्या हो भन्नेसँगै लु आज अनलाइन खबर यति नै गरेर लागौँ 20 सालतिर। राष्ट्र ब्याङ्कद्वारा डिजल गाडीको पक्ष पोषण गर्न यो हदसम्मको पोलिसी करप्सन कसको इसारामा भयो यस्तो खेल? खम्बे न्युज। ल यहाँ आएछ राष्ट्र ब्याङ्कले पोलिसी करप्सन गरौँ भनेर पुरै 20 सालले औलो देखाएको छ, हेर्नुहोस् हो कि होइन तपाईँहरू आफै बुझ्नुहोस्। म यस्ता न्युजलाई चाहिँ ठ्याक्कै मैले खम्बे न्युज भन्छु। समाजको हाउगुजी देखाएर लगानीकर्ता सोझा तर्साउने खेल, ठुलाले लुट्दैछन् राम्रा लघुवित्तको नाफा। हरे राम, त्यो बेस रेट प्लस प्रिमियम जाँदाखेरि के हालत हुन्छ? खै कुरो नबुझिया हो कि पत्रकार त्यस्ता हुन् कि हामी पढ्ने त्यस्ता हुन् थाहा छैन। त्यो 3000 4000 पुग्या ती लो क्यापमा को जाने होला? ल तर्साउने खेल, बेच्न नसकेर उहाँ रुहन्। 20-20 हजार 30-30 हजार किताबमा 3000मा राखेका छन् बेच्न, कसले खाइदिने? अझै भन्छन् खोज्न लागेको किता हुने कुरो गरौँ नि हौ। पुँजी पुगेका बिमा कम्पनीको नगद लाभांशमा जोड, नपुगेकाको के छ सम्भावना भनेर यो बिमा कम्पनीहरूको पुँजी र यसको अवस्थाको विषयमा लाइफ र नन लाइफ दुवैको कुरो चर्चा आएको छ। कसले के कति गर्दैछन्, कसले क्यापिटल पुऱ्याए पुऱ्याएनन् भन्ने कुरा छ। यो डेटा सहितको 20 सालको आर्टिकल चाहिँ हेर्न सकिन्छ। चीन र क्यानाडाले ट्रम्पका महसुल विरुद्ध प्रतिशोधी कदम चाले, विनाशकारी व्यापार युद्धको सुरु भएको सङ्केत भनेर 20 सालले पुरै व्यापार युद्ध अहिले नै सुरु भयो भनेर समाचार लेखेको छ। हेर्नु होला कतिको सत्यता हो। सुटिङ स्टार भ्यालिड बनाएको बजारले के ग्याप अप ओपनिङ फिल गर्न खोज्दैछ हो भनेर उही बढ्न लाए ग्याप फिल गर्छ, घट्न लायो भने अझ तल आउँछ, यस्तो ताल छ। पैसो कहिले कमाउने होला। Candlestick chart pattern, Bollinger band, त्यसपछि गएर भोल्युम बार, आरएसआई बार लगाइएको छ, हेर्नु होला। टेको निकाल, क्या टेको निकाल चले बजार। शीर्ष 10 ब्रोकरहरूमा 6वटाबाट उच्च खरिद, 4वटाबाट मात्रै बिक्री। ठुला ब्रोकरले सबैले किनेछन्, बेचेर भाग्ने गुवा गुवा गरेछन् भन्ने कुरो लगाइरहेको थियो। गर्या रान भन्नुपर्छ, गर्या रान। ल हेर्नु होला, अब सबैको खरिद छ, 6वटाबाट खरिद छ ठुला ब्रोकर। अब यो कुरो यतिबाट पनि बुझिन्छ धेरै कुरो। नेप्सेले अगाडि बढाउँदैछ एसएमई प्लेटफर्म, दोस्रो बजारमा पनि 500 किता नै खरिद बिक्री गर्नुपर्ने भनेर यो एसएमई प्लेटफर्मको कुराकानी छ। अब आइपिओ मात्रै होइन, दोस्रो बजारमा पनि गममै 500 किन्नु पर्यो भन्ने कुरो आयो भन्दै लो बिच नि यहीँ बिट मारियो। अब जाउँ कता? अब नेपाली पैसाको पहिलो समाचार छ, एभरेस्ट ब्याङ्कको ऋण पत्रमा आवेदन दिने म्याद थप। डिभेन्चर, एभरेस्ट ब्याङ्कको डिभेन्चरमा म्याद थप भएछ, कसले भर्नु?
युनाइटेड इदी मर्दीले कहिले गर्दैछ बुक क्लोज सेयर धनीलाई बोनस भन्ने शीर्षकको अर्को खबर छ। United Edhi Mardi and RB hydro power लिमिटेडले गत वर्षको नाफाबाट सेयर धनीलाई ग्वाममा 4% बोनस सेयर र कर तिर्न 0.21% नगद लाभांश दिने प्रस्ताव भयो। साथै यसले 1:1 अनुपातमा हकप्रद सेयर जारी गर्ने पनि निर्णय गर्यो। कम्पनीले बोनस सेयर वितरणपछि कायम हुने चुक्ता पुँजीमा 100% हकप्रद सेयर जारी गर्ने घोषणा गरेको हो। हाल यसको चुक्ता पुँजी 44 करोड 31 लाख रुपियाँ रहेको छ। कम्पनीले लाभांश प्रस्ताव पारित गर्न आगामी चैत 11 गते साधारण सभा बोलाएको छ। सभा आब्या क्लब हरिपाटन 17 पोखरामा बिहान 11 बजे सुरु हुनेछ। सभामा हकप्रद सेयर जारी गर्ने प्रस्ताव पनि पेश हुनेछ। सभा प्रयोजनार्थ कम्पनीले फागुन 23 गते बुक क्लोज गर्दैछ। यसैले फागुन 22 गतेसम्म कायम सेयरधनीले सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन् भन्ने कुरा आयो। युनाइटेड इदी मर्दी एन्ड आरबी हाइड्रो पावरको कुरो। आइपिओ बिक्रीपछि नाफा बढाउने दाबी भनेर अर्को समाचार छ। आइपिओ बिक्रीपछि नाफा बढाउने दाबी, सर्वसाधारणमा सेयर निष्कासन गर्ने तयारीमा रहेका कम्पनीहरूको यस्तो छ वित्तीय प्रक्षेपण भनेर नेपाल विद्युत बोर्डबाट हालसालै आइपिओ बिक्रीका लागि अनुमति पाएका कम्पनीहरूको आफ्नो विवरणपत्र सार्वजनिक गर्दै आगामी वर्षहरूमा नाफा बढाउँदै जाने प्रक्षेपण गरेका छन्। त्यही गरेर सोनापुर र घोराईले प्रिमियममा ल्याए, अहिले माइनस रिपोर्ट निकालेर गुवा छ ताल। ल यो हेर्नु होला, यो financial statement of companies preparing to issue IPO भनेर Om Megashree, Kest micro life insurance, Nepal micro life insurance, pure energy, यिनीहरूका डेटा छन्। हामी प्रक्षेपण गरेका छौँ ल नि त। 83-84मा त पुरै 120 रुपियाँ नेटवर्थ बनाउने रे, 9 रुपियाँ 86 पैसा इपिएस निकाल्ने रे। आज के छ भनौँ भने 81 पौषको डेटा चाहिँ 96 रुपियाँ 82 पैसा नेटवर्थ, 0.38 पैसा इपिएस रहेछ प्योर इनर्जीको। अब आउनु लाग्छ यसको आइपिओ, ताल यस्तो छ। कता हरायो राफसाफको शेयर बजार बुलरनमा जाँदै गर्दा जोखिम न्यूनीकरणको तयारी खै भनेर राफसाफ कोषको विषयमा चर्चा आएको छ। यो राफसाफ कोष चर्चा आउँदाखेरि मुटु चिसो पनि हुन्छ कहिलेकाहीँ, मेरो चाहिँ गाह्रो छ। जेलेन्स्कीसँगको झगडापछि युक्रेनलाई दिएको सैन्य सहायता रोक्दै ट्रम्प भनेर यो अर्को समाचार बनेको छ। फेरि आज सम्झौता हुने तयार छ युक्रेन भनेर समाचार आइरहेको छ। यतातिरको अमेरिका र युक्रेनको बिचको लफडा चलिरहेछ। विदेशी लगानीकर्ताहरू भागाभाग गरेपछि भारतीय शेयर बजार लगातार दशौं दिन पनि गिरावट, सूचक 9 महिना यताको न्यून। अब टेक्निकल हेऱ्यो भने त नि अब लिप इयर पछि घट्छ भनेको मान्दैन, उल्टो मलाई लखेट्छन् दामनाहरू, घट्छ नि, घट्ने बेला आएपछि घट्दैन। अन्तिम 15 मिनटको भारित औसत मूल्य नै सेयरको क्लोजिङ प्राइस हुने भनेर यो त समाचार नभएको पत्रिका छैन, सबैतिर छ। नेपाल माइक्रो इन्सुरेन्सको आइपिओ बिहिबार बाँडफाँड हुने, 1,84,500 जनाले सेयर पाउने। ल 1,84,500 जनाले 10-10 किता पाउने भए बिहिबार चाहिँ चिट्ठा खोलिने। आज संसद बैठकमा अध्यादेश पेश हुने भएपछि आफ्ना सांसदलाई अनिवार्य उपस्थित हुन काङ्ग्रेस एमालेको व्हिप भनेर यो आज बस्ने संसदीय बैठकमा व्हिप जारी गरे काङ्ग्रेस एमाले। करेक्सन भएको बजारमा यस्तो देखिँदैछ समग्र माहौल भन्ने एउटा विश्लेषण पढौँ। ट्रेडरले प्रफिट बुक गर्दा बजार प्रभावित भयो। यसअघि निकै छोटो समयमा बजार आकर्षक ढङ्गले बढ्यो। यसरी वृद्धि भएको मौका छोपी कारोबारीले छोपे। ट्रेडरहरूमा छिटो नाफा बुक गरिहाल्ने प्रवृत्ति हुन्छ। यसका कारणले नाफा हुने बित्तिकै बेचेका र अब केही मूल्य तल आएपछि मात्रै किन्ने भएको कारण बजारमा बिक्री दबाब जारी भएको हो। स्वाभाविक र नियमित प्रक्रिया अनुसार अहिले नेप्से घटेको हो। यद्यपि बजारको समग्र माहौल भने सकारात्मक नै रहेको जानकारहरूको भनाइ छ। यसो त यसअघि बजार 9 कार्यदिन लगातार बढ्यो। यसै अवधिमा नेप्से करिब 212 अङ्कले बढेको देखिन्छ। यसरी लगातार बढेको बजारमा सोमबारदेखि सामान्य करेक्सन आउन थालेको हो। बढ्दो बजारमा बीचबीचमा हुने सानातिना करेक्सनलाई निकै स्वाभाविक मानिन्छ। करेक्सनले बजारलाई थप बलियो बनाउने र अगाडिको लामो यात्राको लागि थप सहज बनाउने बजारका विश्लेषकहरू बताउँछन्। सूचकमा केही दबाव देखिए पनि कारोबार रकम औसतमा राम्रो छ। अहिलेको अवस्थामा 10 अर्बभन्दा बढीको कारोबारलाई राम्रो मान्न सकिन्छ। समग्र बजार बुल रनमै चलिरहेको छ। बुल रनभित्र अहिले माइनर करेक्सन देखिएको मात्रै हो। शेयर बजार अघि बढ्नका लागि अहिले वातावरण सहज भइरहेको छ। नियामकहरू पनि सकारात्मक नै देखिएका छन्। यसअघि कसिएका नियमहरू पनि खोक्लो पार्ने काम भइरहेको छ। आम लगानीकर्ताको मनोविज्ञान पनि सकारात्मक पाइएको छ। मुख्य कुरा ब्याङ्क ब्याजदर निकै तल्लो बिन्दुमा आएको छ। प्रणालीमा अधिक तरलताको अवस्था छ। अहिले शेयर बजार माथि लैजान ठूलो भूमिका खेल्ने विश्वास पनि यसले गरिएको छ। यस्तै ब्याङ्कको मुद्दती निक्षेप निकै कम मात्रा ब्याजदर भएकोले म्युचुअल फन्ड, बिमा कम्पनी सहित अन्य संस्थाका लगानीकर्ताले समेत ब्याङ्क निक्षेप घटाएर शेयर बजारमै केन्द्रित हुन थालेका छन्। यसले पनि शेयरको माग अझै बढाएको अवस्था हो। विशेष गरी हाई क्याप कम्पनीहरू चल्न थालेकाले पनि बजार बुल रनमा प्रवेश गरेको स्पष्ट देखिएको छ। समग्र बजारको माहौल अहिले पोजिटिभ छ। मिड तथा हाई क्याप कम्पनीहरू चल्नु, दैनिक कारोबार रकम बढ्नु बुल रनका स्पष्ट सङ्केतहरू हुन्। यस्तै अधिकांश सेयरहरू 52 हप्ताको हाई नजिक आएका छन् भने कतिपयले यसलाई समेत क्रस समेत गरेर अगाडि बढिसकेका छन्। यसबाट पनि बजारमा राम्रो माहौल देखिएको अनुमान गर्न सकिन्छ।
ठूला तथा संस्थागत लगानीकर्ताहरूले कर्जा लिएर शेयर बजारमा प्रवेश गरेको तथ्याङ्कले देखाएको छ। शेयर बजार सुधारका लागि यी कुराहरूले निकै ठूलो सहयोग गरेको छ। शेयर बजारको चक्रलाई आधार मान्दा पनि अब बुल रनको पालो भएको छ, किनभने झन्डै 3.5 वर्ष बेरिस चक्र पार गरिसक्यो, बेरिस चक्र घुमिसक्यो। अब बिस्तारै यो चक्र घुम्दै पुनः बुल रनतिर अघि बढेको देख्न सकिन्छ। अझ मौद्रिक नीतिको दोस्रो त्रैमासिक समीक्षापछि बजार निकै उत्साहित बनेको पाइएको छ। शेयर बजारलाई फाइदा पुग्ने गरी नीति आएको छ। यता आम लगानीकर्ताहरूको मनोबल र सफल वित्तीय सूचक भएका कम्पनीहरू, लाभंश क्षमता राम्रो भएका फन्डामेन्टल कम्पनीहरू लगानीमा केन्द्रित गर्दा जोखिम न्यूनीकरण गर्न पनि सहयोग पुग्ने देखिएको छ। यस दिन 318 कम्पनीको 2 करोड 63 लाखभन्दा बढी किताको कारोबार भयो भनेर हिजोको कारोबार आधार मानेर यो समाचार बनेको छ। यति विश्लेषण पढिसकेपछि बुझ्नुभयो होला। हुन त मभन्दा धेरै बुझ्ने मान्छेहरू हुनुहुन्छ, तैपनि मैले भन्ने काम छोड्या होइन। भागाभाग गर्नेलाई के नै गर्न सकिन्छ र बेचेर जानेलाई के भन्न सकिन्छ र भन्ने हो। बाफिया र धितोपत्र विधेयक संसदबाट चाँडो पारित गरौँ भनेर अर्थमन्त्रीले भन्नुभएको छ। यो विधेयक पनि हामी चाँडो पारित गर्छौँ भन्ने कुराहरू आएर छ। हिजो संसद समितिमा भएको छलफल हो। ललिता निवास जग्गा प्रकरणमा विशेषको फैसला विरुद्ध अख्तियार गयो सर्वोच्च अदालत, अख्तियार गयो सर्वोच्च अदालत गयो भनेर भनिएको छ। शीर्षक पनि कस्तो लेखेको छ। ल यो समाचार सेतो पार्टीमा छ। रातो पार्टीतिर लागौँ। घर जग्गा कारोबार गर्ने ब्रोकर लाइसेन्सको प्रक्रिया कहाँ हरायो भनेर यो घर जग्गा कारोबार गर्ने ब्रोकर लाइसेन्स चाँडै खुल्दैछ भन्ने कुरा आएको थियो, तर अहिले सामसुम छैन। प्रतिनिधि सभा बैठक बस्दै सरकारले ल्याएको 5 अध्यादेश स्वीकृतिका लागि आज पेश हुने भन्ने समाचार पनि छ। यो समाचार पनि रातो पार्टीमा भएको समाचार हो। यो मगन्ते अर्थशास्त्र व्यस्त सवारी आवागमनमा मगन्ते वृत्ति कति सुरक्षित छ भन्ने विषयमा एउटा लेख आएको रहेछ, दृष्टिकोण छ, कृष्ण प्रधानले लेख्नुभएको यो मगन्ते अर्थशास्त्र। प्रफिट बुक भएसँगै नेप्सेमा करेक्सन, 12 अर्ब 94 करोडको कारोबार हुँदा सर्वाधिक हिस्सा हिमालयन रि इन्सुरेन्सको। पुरा कुन बढी कारोबार हो त्यसैमा गएर पैसा खना रमिता देखिएको थियो हिजो। चिनिया पर्यटक नबढ्नुको कारणहरू के के हुन् भन्ने विषयमा यो अभियानले सम्पादकीय पनि छापेको छ। पर्यटन व्यवसायले पर्दा घाटा हुँदैन। नेपाल उद्योग तथा वाणिज्य व्यवसायी महासङ्घको तेस्रो अधिवेशन चैतमा भनेर यो एमालेको संस्था हो, चैतमा अधिवेशन गर्ने यो कारोबार दैनिकको खबर छ। हिमालयन एयरलाइन्सले पोखरा काठमाडौँ लासा उडान गर्ने भनेर समाचार आएको छ। हिमालयन एयरलाइन्सले पोखरा र काठमाडौँबाट लासा उडान गर्ने भएको छ। यही मार्च 31 तारिकदेखि हप्ताको एक दिन यो रुटमा उडान हुन लागेको हो भन्ने कुरा कारोबार दैनिकमा थियो। यसपछि अर्को खबरतिर लागौँ। स्वास्थ्य बिमाको 16.5 अर्ब भुक्तानी गर्न बाँकी, अर्थबाट बल्ल 3 अर्ब निकासा भयो भनेर स्वास्थ्य बिमा सम्बन्धी पैसो अर्थबाट निकासा भएको कुरा नयाँ पत्रिका दैनिकले लेखेको छ। स्वास्थ्य बिमाको 10% रकम रिफन्ड भन्दै कर्मचारीको खल्तीमा पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा 1 करोड हिनामिना भएको अनुमान गरिएको छ भनेर नयाँ पत्रिका दैनिकको अर्को समाचार स्वास्थ्यसँग सम्बन्धित समाचार पनि छ। दशरथ रङ्गशालामा प्रधानमन्त्रीकै अगाडि दर्शक कुट्ने एमाले कार्यकर्तालाई सत्ताको संरक्षण योजनाबद्ध रूपमा खटाइएका थिए 4000 कार्यकर्ता भनेर पुरै कार्यकर्तालाई मान्छे कुट्न पठाइएको भन्ने समग्र चर्चा गरिएको छ। हाइलाइट गरिएको छ, ती व्यक्तिको टाउको पुरा रिङ बनाइएको छ। मान्छे कुट्या त्यो भिडियो हेर्दाखेरि चाहिँ दादागिरीको पराकाष्ठ थियो। 3 प्रहरीले हतकडी देखाएर गरे 14 लाख डकैती भनेर 3 जना प्रहरी मिलेर 14 लाख डकैती गरेछन्। ल हेर्नु, यस्तो ताल छ आवरणमा डकैती। ललित निवासको मुद्दा विशेषको फैसला उप सर्वोच्चमा अख्तियारको पुनरावेदन भन्ने शीर्षकको समाचार पनि यो नयाँ पत्रिकामा थियो। भारत च्याम्पियन्स ट्रफीको फाइनलमा पुगेको छ अस्ट्रेलिया, 4 विकेटले पराजित भन्ने खेलकुद खबर पनि नागरिक दैनिकमा पढ्न योग्य खबर थियो। जबजगै कारण एमाले निर्णायक शक्ति बनेको हो भनेर पूर्व राष्ट्रपति भण्डारीले भन्नुभएको छ। यो अन्नपूर्ण पोस्टको खबर छ। नेपालको भूस्वर्ग कर्णाली जहाँ हरेक बस्तीमा देवताका मन्दिरहरू छन् भनेर यो कर्णालीको आशा लाग्दो पर्यटन भनेर समाचार आएको छ। हेर्दै मनमोहक लाग्ने कर्णालीको त्यो फोटोसहित अन्नपूर्ण पोस्टको लेख छ, विष्णु प्रसाद नेउपानेले लेख्नुभएको। त्यसपछि प्रोफेसनल सुटर थिए घाइते गुड्डु पटेल भनेर यो गुड्डु पटेलको समाचार आइरहेछ। यो अन्नपूर्ण पोस्टबाट लिएको हो मैले। अस्ति टोखामा गोलीकाण्डमा समातेका गुड्डु पटेल चाहिँ साफ सुटर हुन् भनेर भनिएको छ। अब क्लब हाउसमा एनआइसी एसिया, एनआइसी एसिया भनेर पुरै हक्कानिनुहुन्छ। यी हुन् एनआइसी एसिया ब्याङ्कका ठुला सेयरधनी, 7 जनाले घटाए स्वामित्व। किन घटाए त स्वामित्व? आफैलाई विश्वास छैन, यहाँ बोलेर हुन्छ? ब्याङ्कमा स्वामित्व घटाउने 7 जना सेयरधनीमा दिवाकर गोल्छा, गोविन्दलाल सङ्घाई, अनुज अग्रवाल, विशाल अग्रवाल, अशोक कुमार अग्रवाल, निकुञ्ज अग्रवाल र अनन्त कुमार गोल्यान रहेका छन्। ल हेर्नुहोस्, गोल्यान अग्रवाल सङ्घाईले घटाएपछि नेउपानेले बढाएर के हार्नु भन्ने कुरो हो मेरो। र यिनीहरूको होल्डिङ पनि के के छ यहाँ देखाएको छ। 25 जनाको विशाल अग्रवालसँग 0.5 भन्दा बढी सेयर हुने व्यक्तिहरूको नाम छ। बिजनेस पानाको समाचार। गाडी चालकले 8 कक्षा पास गरेको हुनुपर्ने, बाइकको पछाडि बस्नेले पनि हेलमेट लाउनु पर्ने, हेर देशको नियम।
देश चलाउनलाई कति पास गर्नुपर्छ थाहा छैन, सवारी चलाउनलाई चाहिँ 8 कक्षा पास गर्नु पर्यो। पुरै सामाजिक सञ्जालमा भाइरल यो डाइलग हो। अन्तिम सेकेन्डमा सर्किट लाग्ने क्रम रोक्न विनियमावली स्वीकृत गरिसकेको छ सेवनले भने कहिलेदेखि हुन्छ लागू भन्दा अब 2 साता 3 साताभित्र हुन्छ भन्ने कुरा आयो। यो समाचार बिजनेस पानामा थियो। अब क्लिकमान्डुतिर लागौँ। विद्युत विधेयकमा संशोधन र थप गर्नुपर्ने दफाहरू के के छन् भन्ने विषयमा प्रकाश दुलालले उपमहासचिव एपान उहाँले लेख्नु भएको छ। यो विषयमा संशोधन हुनुपर्छ भन्ने कुराहरू आएको छ क्लिकमान्डुमा, यो हेर्दा घाटा हुँदैन। पारसले भने जस्तै नेपाली क्रिकेट खेलाडीले वर्षमा 50 लाख कमाउँछन् भन्ने प्रश्न चिन्ह सहितको यो भिडियो समाचार पनि छ क्लिकमान्डुले बनाएको, हेर्दा घाटा नहुने समाचार हो यो। प्रिफरेन्सियल सेयर दर्ता गर्न धितोपत्र बोर्डले मानेन भन्ने कुरा आयो। नेपाल धितोपत्र बोर्डले प्रिफरेन्सियल सेयर दर्ता गर्न अस्वीकार गरेको छ। बोर्डले कानुनी प्रावधान नभएको भन्दै अग्राधिकार सेयर दर्ता गर्न नमानेको हो। नेपाल राष्ट्र ब्याङ्कले हालसम्म 3 ब्याङ्कलाई अविमोच्य प्रकृतिको अग्राधिकार सेयर जारी गर्न अनुमति दिएको छ। केन्द्रीय ब्याङ्कले कामना सेवा विकास ब्याङ्क, सानिमा र नोबेल ब्याङ्कलाई यस्तो सेयर जारी गर्न स्वीकृति दिएको हो। राष्ट्र ब्याङ्कको अनुमतिपछि अर्थात् सेयर जारी गर्नु अघि धितोपत्र ऐन अनुसार धितोपत्र बजारको नियामक नेपाल धितोपत्र बोर्डमा दर्ता गर्नुपर्नेछ भनेर भनियो। सानिमा ब्याङ्कको त छैन जस्तो लाग्छ, यहाँ चाहिँ लेखाएर छ, हो होइन, तपाईँहरू आफै हेर्नुहोला। यो क्लिक मान्डुको समाचार। यसपछि नेपालले 9000 बढी वस्तुमा शून्य भन्सार सुविधा पाए पनि किन बढेन चीनमा निर्यात भनेर चीनमा निर्यात बढ्न नसक्नुको कारण के हो भन्ने विषयमा क्लिक मान्डुमा चर्चा पनि गरिएको छ। यसरी घट्दैछ तपाईँले ब्याङ्कमा राखेको पैसाको मूल्य, पुँजी पलायनको खतरा भनेर इन्फ्लेसनले पुरै यो एफडी अथवा सेभिङमा राखेको पैसा चाहिँ चैट हुँदैछ भन्ने कुरा आएको छ। यो क्लिक मान्डुको समाचार हो। यो गभर्नर नियुक्तिमा अध्यादेशको अन्यल, राष्ट्र ब्याङ्क केही समय निलम ढुङ्गानाको नेतृत्वमा बस्छ भन्ने कुरा आएको छ। अब त्यो अध्यादेश पास भयो भने त फेरि यो हुँदैन, आज पेश गर्ने भन्ने कुरो छ, नत्र भने निलम ढुङ्गाना कार्य निमित्त भएर बस्ने भयो भने राष्ट्र ब्याङ्कको अधिकारीमा। चौधरी ग्रुपले 58 करोड दावी गरेको मुद्दा हार्यो, 4 करोड रुपियाँ युनाइटेड अजोडलाई तिर्न आदेश भन्ने शीर्षक हिजो किन बढ्यो भने यस्तो चक्कर। सिजी ग्रुप अन्तर्गतको सिजी इलेक्ट्रोनिक्स प्रणालीको सतुङ्गलमा भएको आगलागी घटनामा 58 करोड रुपियाँ दावी गरिएको मुद्दामा चौधरी ग्रुपले पराजय भोगेको छ भने नियामकीय बीमा प्राधिकरणको जित भएको छ। सर्वोच्च अदालतले सो सम्बन्धी 11वटा मुद्दामा आज अन्तिम फैसला सुनाउँदै सिजी ग्रुपलाई हराइदिएको हो। सर्वोच्च अदालतका न्यायाधीश नकुल सुवेदी र महेश शर्मा पौडेलको संयुक्त इजलासले यसअघि बीमा समिति र पाटन उच्च अदालतले गरेको फैसला सदर गर्दै अब चौधरी ग्रुप अन्तर्गतको सिजी इलेक्ट्रोनिक्सले करिब 4 करोड रुपियाँ युनाइटेड अजोड इन्सुरेन्सलाई फिर्ता गर्नुपर्नेछ। बीमा समिति र उच्च अदालत पाटन हुँदै सर्वोच्च अदालत पुगेको मुद्दाको आज अन्तिम सुनवाई गरिएको हो। 2075 साल जेठ 6 गते सर्वोच्च अदालतमा दोपाको निस्सा पाई पुनः पेशीमा चढेको मुद्दाको करिब 7 वर्षपछि अन्तिम फैसला सुनाउँदै न्यायाधीश नकुल सुवेदी र महेश शर्मा पौडेलको इजलासले यसअघि तत्कालीन बीमा समिति र पाटन उच्च अदालतको आदेशलाई नै सदर गरेको हो भनेर भनिएको छ। आफ्नै फ्याक्ट्रीमा आगो लगाएर ग्वाममा खान्छु भनेकाले पाए लोपा भन्ने कुरा आयो। यसमा 38 करोड हाराहारीको घोप्ला रहेछ। त्यो 38 करोडमा 4 करोड रुपियाँ फिर्ता गर्नु पर्यो भन्ने कुरो छ। 34 करोड चाहिँ पाउने भयो। सबै डुप्लिकेट बिग्रिया बिग्रिया टिभी लिएर गएर आगो लगाएर यस्तो ताल छ हेर्नुहोस्। जगदम्बा स्टिल सङ्कटमा वार्षिक व्यापारमा 9 अर्बको गिरावट, ऋण चुक्ता गर्न नसक्दा अब पनि प्रिमियममा आइपिओको तयारी गर्दैछ जगदम्बा स्टिलले भनेर यो खबर बिमा पोस्टमा लेखिएको छ। जम्मै सेयर किन्न थालेका छन् गई गई, के के हुने हो हेर्न बाँकी छ। एभरेस्ट ब्याङ्कको ऋण पत्रमा आवेदन दिने अवधि लम्बियो। यो अघि नेपाली पैसामा नि पढेको समाचार थियो, यता पनि रहेछ। यो मेरो लगानीको समाचार थियो। लघुवित्त नाफामुखी वा सेवामुखी हुनेमा नीतिगत स्पष्टता जरुरी छ भनेर यो समाचार आएको छ। पछिल्ला 2 कारोबार दिनमा लघुवित्तमा देखिएको करेक्सन, यो विषयमा भन्ने व्यक्तिको नाम चाहिँ मैले खोजिरहेको छु। उहाँ हुनुहुन्छ लघुवित्त ब्याङ्कर सङ्घका पूर्व अध्यक्ष तथा विजय लघुवित्तका प्रमुख कार्यकारी अधिकृत बसन्त लम्साल। उहाँको अन्तर्वार्ता मेरो लगानी सेयर गफमा सुधाजीले लिनुभएको छ। पढ्दा हेर्दा घाटा हुँदैन। टिकाथलीमा ग्यास निस्किएर लागेको आगो चाहिँ नियन्त्रणमा आयो भन्ने कुरा आयो। ल खुसीको कुरो हो यो पनि। अब त कुकर बोकेर धन्य गयो मान्छे। प्रधानमन्त्री ओलीको इच्छा गभर्नर काङ्ग्रेसले लिए हुन्थ्यो। शीर्षक सुन्दा नि हाँसो उठ्ने शीर्षक छ। गभर्नर काङ्ग्रेसले लिए हुन्थ्यो भनेर ओलीले भन्लान् कहिल्यै? यो हरि गाह्रो छ हेर्नुहोस्। अवैध रूपमा बसेका नेपाली लिएर अमेरिका आउँदैछ अमेरिकी जहाज, को को फर्किए होलान् भनेर पुरै अवैध अमेरिका बसेका मान्छे बोकेर अमेरिकी जहाज आज आउने भएछ। बुधबार बिहान 10 बजे काठमाडौँमा अवतरण हुन लागेको तालिका रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ भनिएको छ। कम्तीमा 29 जना नेपालीलाई अमेरिकाले डिपोर्ट गरिसकेको छ भन्ने कुरा आयो। ल 29 जना को को आउँछन्, आफन्तहरू को को पर्छन् हेर्नु होला। कार्यकाल सकिनु अघि फोर्स लिभ बस्दै गभर्नर चैत 22 गतेबाट 22 गते राष्ट्र ब्याङ्कबाट बिदा लिँदै भनेर यो खबर छ। क्यापिटल नेपालको गभर्नर साहब राष्ट्र ब्याङ्कबाट बोर्डबाट पास भएको कर्मचारीले पाउने अनिवार्य 10 दिन बिदा बस्न लाग्नु भएको हो। आचार्यले भन्छन्, गभर्नर अधिकारी चैत 5 गतेदेखि 15 गतेसम्म फोर्स लिभमा बस्नेछ भने चैत 22 गतेदेखि राष्ट्र ब्याङ्कबाट बिदा हुँदैछन्। आफ्नो कार्यकाल समाप्त हुनु 2 दिन अगावै गभर्नर अधिकारी राष्ट्र ब्याङ्कबाट सार्वजनिक बिदाका कारण बिदा हुन लागेका हुन्। चैत 24 गते आइतबार रामनवमी परेको हुँदा उक्त दिन सरकारले सार्वजनिक बिदा दिएको छ भनेको चैत्र 5 गते चाहिँ खसी काट्ने दिन हो भनेर लगानीकर्ता भन्दैछन्। अरूको भनाइमा सेयर किन्ने बानी छ, त्यसो छ भने होसियार रहनुहोस् भनेर अर्थ संसारले एउटा समाचार लेखेको छ। यो समाचार पढ्दा पनि घाटा हुँदैन। सूचनाभन्दा अफवाहमा भर पर्न सकिन्छ भनिएको छ। अरूको सल्लाहले तपाईँको वित्तीय लक्ष्य बुझ्दैन भन्ने कुरा छ। हराउनेछ तपाईँको आत्मनिर्भरता भन्ने कुरा छ। यो त बिल्कुल आत्मनिर्भरता हराउने हो। बजारको उतार चढावमा भावनात्मक निर्णयको खतरा छ, एकदम पुरै हकानिन्छ। कुनै पनि व्यक्ति 100% सही हुन सक्दैन भन्ने कुराहरू छ। अब के गर्ने त नि त्यसो भयो भने भन्दा स्वतन्त्र रूपमा निर्णय लिने, कम्पनीको आधारभूत रूपमा अध्ययन गर्ने, बजारको प्रवृत्ति बुझ्ने र लगानी गर्दा आफ्नो रणनीति बनाउने। घट्दैछ भने पुरै माथि माथि गरेर नथाप्ने, म थाम्छु 10 किताले भनेर नजाने भन्ने कुरा हो। राष्ट्र ब्याङ्कको गभर्नर बन्न दौडधुप कस कसको छ सम्भावना बलियो भन्ने शीर्षकमा अर्थ संसारमा अर्को खबर हो यो। लो दौडधुप त टन्नैको छ, आउँछन् को को भन्दा को को छन् त प्रतिस्पर्धामा भन्ने कुराको नाम रहेछ। 18औं गभर्नरको रूपमा प्रतिस्पर्धामा रहेका राष्ट्रिय योजना आयोगका सदस्य छन् प्रकाश श्रेष्ठ। अर्थमन्त्री विष्णु पौडेल निकट मानिएका श्रेष्ठले कार्यकारी निर्देशकको रूपमा राष्ट्र ब्याङ्कको आर्थिक अनुसन्धान विभागको लामो समय काम गरेर श्रेष्ठलाई राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशक हुँदा नेकपा एमालेको सरकारले राष्ट्रिय योजना आयोगको सदस्यमा नियुक्ति गरिसकेको छ भन्ने कुरा आयो। अर्का हुन् गुणाकर भट्ट, त्यसपछि छन् रविन्द्र पाण्डे, त्यसपछि छन् अशोक शेरचन, त्यसपछि छन् ज्ञानेन्द्र ढुङ्गाना, त्यसपछि छन् गोविन्द गुरुङ, हेर्नुहोस्, त्यसपछि छन् माछापुच्छ्रे ब्याङ्कका कार्यकारी अधिकृत सन्तोष कोइराला। ए यी जान्छन् कठै जान्नु होला। त्यस छन् पूर्व लगानी बोर्डका पूर्व कार्यकारी छन् सुशील भट्ट सम्भावित व्यक्ति, त्यसपछि छन् रामेश्वर खनाल, त्यसपछि छन् अर्का राजेन्द्र किशोर छेत्री। अब योग्यता के चाहिन्छ भन्ने कुरा राष्ट्र ब्याङ्कको पुरै संशोधन गर्न लाग्छ नि। योग्यता सरकारलाई जे चाहिन्छ त्यही चाहिन्छ, हेर्नुहोस् यस्तो ताल छ। अब सिंहदरबार पोस्टतिर लागौँ। 6.5 खर्बको घाटा बजेट ल्याउँदैछन् अर्थमन्त्री पौडेलले। राजस्वबाट 12 खर्ब 63 अर्ब उठ्ने अनुमान, अरू मागेर चलाउने यो पनि। अब बिजमाण्डुतिर लागौँ। अटो लोनको नयाँ व्यवस्थाले इभी बुकिङ गरेका ग्राहक बीच हस्किँदैछन्, विक्रेतालाई गर्न थाले फोन भनेर गाडी त बुक गरे, उता 60-40 को चक्करले टेन्सन दियो। ग्यासको मूल्य 12 रुपियाँ 75 पैसा बढाउने सहमतिपछि ग्यास उद्योगीको आन्दोलन फिर्ता, यो लगानी न्युजको खबर हो यो। यसपछि जाउँ ऊर्जा खबरतिर। ऊर्जा खबरको आजको खबर छ, ठिकाथरीमा बोरिङ गर्ने क्रममा ग्यास निस्कियो, पानी हालेर निभाइयो। मेरो विदेश भ्रमणमा सरकारको एक सुक्का पनि खर्च भएको छैन, वरिष्ठ ऊर्जा विज्ञ अधिकारी भनेर को प्रबल अधिकारी रहेछन्। सरकारको पैसा खर्च नगरिकन आफ्नै पैसाले गएर आएँ भन्नुभएछ। यसपछि अर्थबीटतिर लागौँ। कमजोर बजारमा मिड क्याप हाइड्रोले दियो 3 दिनमै 10% रिटर्न भनेर बढेको घलम्दीको चर्चा होला यो। मिड क्याप हाइड्रोले पुरै पैसा कमाएर दियो भन्ने चर्चा छ, यो अर्थबीटको समाचार। यसपछि बिजनेस न्युजतिर लागौँ। पेप्सी उत्पादक वरुण बेभरेजले भ्याट छलेको राजस्व न्यायाधिकरणको ठहर भनेर वरुण बेभरेजलाई पुरै दण्ड लगाएको छ राजस्व न्यायाधिकरणले। अब के मुद्दा मामिला जाने हो कि पैसा तिर्ने हो, चक्कर यस्तो छ। कुलमान घिसिङले यसकारण पाए 0। एकचोटि यो कारण चाहिँ पढौँ। घिसिङले 5 महिना ढिला गरेर आफ्नो कार्य सम्पादन विवरण ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्रालयमा पेश गरेका थिए। कार्य सम्पादन करार अनुसार आर्थिक वर्ष सकिएको 2 महिनाभित्र विवरण बुझाउनु पर्नेमा घिसिङले अटेर गरेर ढिला बुझाएका थिए। घिसिङले आर्थिक वर्ष 80-81 मा गरेका कार्य सम्पादन विवरण मूल्याङ्कनका लागि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा गत पुस 26 गते पेश गरेका थिए। घिसिङले मन्त्रालयले गरेको कार्य सम्पादन सम्झौता अनुसार भदौ महिनाभित्र मन्त्रालयको समिति मार्फत कार्य सम्पादन मूल्याङ्कन गराइसक्नु व्यवस्था छ, तर उनले सरकारलाई अटेर गरी पुस 26 मा मात्रै विवरण बुझाएका थिए। नेपाल विद्युत प्राधिकरण ऐन 2041 को दफा 17 को उपदफा 2 र नेपाल सरकार मन्त्री परिषदको 2078 4/25 को निर्णयअनुसार मन्त्रालय र कुलमान बीच 2078 10/5 मा भएको कार्य सम्पादन सम्झौताको दफा 9.5 को समय सीमाभित्र कार्य सम्पादन पेश नगरेकै कारण मूल्याङ्कन ग्राह्य नभई निजको आर्थिक वर्ष 80-81 को कार्य सम्पादन मूल्याङ्कनको अङ्क 0 कायम गरिएको जनाइएको छ भनेर नेपालको कानुन अनुसार नै उनको अङ्क 0 भयो भन्ने कुरा यो बिजनेस न्युजले लेखेको कुरा मैले पढेर सुनाएँ। अब यसपछि हामी जान्छौँ कता भन्दा अब कान्तिपुर दैनिक त गरेन, अब यो एकचोटि हेरौँ समाचार पत्र दैनिक आइपुगेको छ। अब नेपाल समाचार पत्र दैनिक अगाडि बढ्छ। मेयर शाहलाई आफ्नै समितिमा अविश्वास भनेर काठमाडौँ मेयरको समाचार पहिलो पृष्ठमा छ। प्रतिवेदन दिन छोडेर प्रतिवेदन दिन छोडेर 3 विभागको राय मन्त्रालयमा पेश भनेर भनिएको छ। सगरमाथा संवाद सफल पार्न विभिन्न 17 निर्णयहरू भएको रहेछ सगरमाथा संवादको विषयमा। यो पनि समाचार पत्र दैनिकको पहिलो पृष्ठमा। दैनिक 9000 नेपाली बाहिरिँदैछन् अहिले दैनिक रूपमा भनेर म्यान पावरको नामसहित र सङ्ख्यासहित दैनिक नेपाली 9000 जना गइरहेछन्। अनि कहाँ हुन्छ देशमा प्रगति। 200 कुकुरको बन्ध्याकरण गरिएको रहेछ, यो ताप्लेजुङको खबर हो, यो पनि समाचार पत्र दैनिकमा छ। बाँकी त विज्ञापनै विज्ञापन छ, समाचारै छैन। ल हेर्नु त, सब 35 दिने सूचना। राजस्व छली विरुद्ध कठोर कदम आवश्यक छ भन्ने विषयमा सागर पण्डितले लेख लेख्नु भएको छ भने दलमाथि प्रश्न चिन्ह किन भनेर सम्पादकीय आएको रहेछ समाचार पत्र दैनिकमा। अनुभूति मृत्युको भिरलाई जित्नेहरूको कथा भनेर निरञ्जन मास्केको लेख छ। यस्तै यस्तै कुराहरूले भरिएको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारीमा छ जसपा भनेर पनि भनिएको छ। यो पनि समाचार पत्र दैनिकको भित्री पृष्ठमा छ। विज्ञापन सकिसके समाचार भेट्यो भने खोज्छु। बन्द हुन गइरहेको स्काइपे भनेर स्काइपको कुरा पनि चर्चा गरिएको छ। अब कर्पोरेट समाचारतिर लागौँ। नारायण डेभलपमेन्ट ब्याङ्कले मोबाइल ब्याङ्किङ सुविधा ल्यायो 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 ल्यायो। समाचार खोइ त नि, समाचार पत्र दैनिकमा समाचारभन्दा बढी विज्ञापन रहेछ। यस्तो भएपछि कहाँबाट पढ्नु? अब कान्तिपुर अपलोड भएन। अब कान्तिपुर अपलोड नभएपछि हामी जान्छौँ कता भन्दा कता त? अब राष्ट्र ब्याङ्कको डेटा हेरौँ त्यसपछि। अब राष्ट्र ब्याङ्कको डेटामा 1 तारिकको डेटा छ। हामीले आज 5 तारिक हो, 6735 यो टोटल डिपोजिट हो बिलियनमा। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 6009, अदर व्यापारी टोटल डिपोजिट हेऱ्यो भने 726 छ, टोटल ल्यान्डिङ 5445 छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4833, अदर व्यापारी टोटल ल्यान्डिङ हेऱ्यो भने 612, सिडी रेसियो 79.53, अन्तर्ब्याङ्क ब्याजदर 3। हिजो पढेको यही डेटा थियो, आज पनि त्यही डेटा छ। अब यसपछि हामी आजको प्रेरक प्रसङ्गतिर लाग्छौँ। आजको प्रेरक प्रसङ्ग छ कामको तयारी भन्ने शीर्षकको। सहरदेखि केही परको गाउँमा एक वृद्ध दम्पति बस्थे। गाउँ निकै शान्त थियो, वरिपरि खेतबारी प्रशस्त थियो। त्यहाँका किसान प्राय काममा व्यस्त देखिन्थे। एका बिहान सबेरै उठेर बगैँचामा टहलिरहेका वृद्ध दम्पतिले हातमा कोदालो लिएर साइकलमा गइरहेको नौलो युवकलाई देखे। युवक एकैछिनमा उझेल भए। वृद्ध दम्पतिले खासै ध्यान दिएनन्। दोस्रो दिन बिहान पनि ती युवक त्यसै गरी जाँदै थिए। अब यो दैनिकी नै बन्यो। ती युवक हरेक दिन कोदालो बोकेर साइकलमा आउँदै गरेका देखिन्थे र एकछिनमा बेपत्ता हुन्थे। तिनी कहाँ जान्थे, के गर्थे? वृद्ध दम्पतिमा कौतूहलता उत्पन्न भयो। उनीहरूले ती युवकको चियो गर्ने सल्लाह गरे। अर्को बिहान उनीहरूले आफ्नो गाडी सडकको किनारामा तयारी अवस्थामा राखे। एकैछिनमा ती युवक सदा चाहिँ साइकलमा आएर आफ्नो बाटो लागे। वृद्ध दम्पति पनि आफ्नो गाडीबाट साइकलवालालाई युवकलाई पछ्याउँदै बिस्तारै अगाडि बढे। केही अगाडि पुगेपछि ती युवकले आफ्नो साइकल रोकेर एउटा खेततिर लागे। खेतमा पुगेपछि उनी आफ्नो कोदालोले खेत खन्न थाले। दम्पतिलाई उनको यो कार्य अलि अनौठो लाग्यो। नजिकै गएर ती युवकलाई सोधे, बाबु तिमी यो गाउँका होइनौ जस्तो लाग्यो, यहाँ आएर यसरी अर्काको खेत किन खनिरहेका छौ? खेतमा कोदालो चलाउँदै युवकले भने, मैले अबका 2 दिनपछि एक किसान कहाँ काम गर्न जानु छ, तर मसँग खेतमा काम गरेको अनुभव थिएन, मसँग आफ्नो जमिन पनि थिएन, त्यसैले मैले यो जमिनका मालिकसँग अनुरोध गरेर यहाँ खेती गर्ने अनुभव लिइरहेको छु। आखिर राम्रो काम गर्न अनुभव त चाहियो नि, होइन र? युवकको भनाइ सुनेपछि वृद्ध दम्पति खुसी भएर उनलाई सफलताको आशीर्वाद पनि दिएर फर्किए भनेर यो आजको प्रेरक प्रसङ्ग थियो, कामको तयारी भन्ने शीर्षकको। 11 बज्नुभन्दा अगाडि त तयारी गर्नु पर्यो नि भन्ने कुरो आयो। अब कामको तयारी गर्नु पर्यो, बिना तयारी अर्काले के भन्छ, क्लब हाउसमा के भन्छ भनेर किन्न गयो भने त पुरै उत्तानो टाङ परिन्छ भन्दै लागौँ आजको कविवरको कवितातिर। कुलमानलाई शून्य अङ्क, बालेनलाई नाकाबन्दी, रविलाई प्रतिशोध, हर्कलाई घेराबन्दी, अनि युवाले देश नछोडेर के छोड्ने? यो हिजोको थियो, आजको अलि लामो छ। बाटोमा हिँड्दा मुख कसरी देखाउँछौ ए, बाटोमा हिँड्दा मुख कसरी देखाउँछौ ए, कुलमानलाई जिरो दिनेहरू। बाटो बटुवाहरूले फर्की फर्की हेर्नेछन् र भन्नेछन्, ऊ त्यही हो जिरो दिने मान्छे। पियनले अर्डर दिनेछ क्यान्टिनमा, जिरो दिने सरको कोठामा 2 कप चिया, तिम्रो नाम लियो भने सोध्नेछ सुन्नेले, ए त्यो जिरो दिने मान्छे। पाहुनाले घर फेला पारेन भने सोध्नेछ, पाहुनाले घर फेला पारेन भने सोध्नेछ, कुन चाहिँ हो जिरो दिनेको घर? तिमीले कुलमान ताकेर लात्तीले हानेको जिरो, तिम्रो आफ्नै गोल पोस्टमा छिरो। ओ कुलमानलाई जिरो दिनेहरू हो, तिमीहरूलाई त्यो जिरोले बाँचुन्जेल त छोड्ने छैन छैन, बाँच्न छोडेपछि पनि छोड्ने छैन। तिम्रो छोरालाई समेत भन्ने छ दुनियाँले जिरो दिनेको छोराको घर ऊ त्यही हो, होइन त?